आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ चौबिसौँ घण्टा तपाईँको साथमा। नमस्कार। कृषि टेलिभिजनको विशेष कार्यक्रम कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। दर्शकवृन्द, पछिल्लो समय क्लाइमेट चेन्ज, एउटा यो वातावरणको प्रभाव विश्वव्यापी रूपमा परिरहेको छ। नेपाल सरकारले विश्व वातावरण दिवसका अवसरमा प्रत्येक वर्ष जनचेतनामूलक विभिन्न कामहरू र कार्यहरू पनि गर्दै आइरहेको छ। विश्वमा वातावरणको जुन प्रभावहरू परिरहेको छ, यसको प्रत्यक्ष मार विशेषतः कृषि क्षेत्रमा सबैभन्दा बढी प्रभाव परेको पनि विभिन्न अध्ययनहरूले देखाइरहेको अवस्था छ। नेपालमा के छ त यो विशेषतः क्लाइमेट चेन्जको प्रभाव चाहिँ कृषिमा कसरी परिरहेको छ, यसको अहिले अवस्था के छ र यसको रोकथाम समाधानको लागि प्रयास के कस्ता यसमा प्रयासहरू भइरहेका छन्, आज हामी यसमा बढी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ वातावरण विभागका महानिर्देशक दुर्गा प्रसाद दवाडीज्यू। सर्वप्रथम आजको यस कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
जस्तो मैले अघि नै कुरा गरेँ, यो क्लाइमेट चेन्जको सबैभन्दा बढी प्रभाव विश्वव्यापी रूपमा देखिन्छ भने कृषिमा सबैभन्दा बढी यसको प्रभाव पर्यो भन्ने विभिन्न अध्ययनहरूले देखाइरहेको छ। के छ यसको अवस्था अहिले?
यसको अवस्था हेर्दाखेरि विश्वव्यापी भन्दाखेरि हामी नेपालमा नै अथवा नेपालको एउटै जिल्लालाई कन्सन्ट्रेट गरेर हेऱ्यौँ भने पनि हरेक वर्ष चाहिँ क्रमशः चाहिँ बिरुवाहरूको चाहिँ प्रजातिहरू माथि माथि उक्लिएको देखिन्छ। हिजो अस्ति सुन्तला फलेको ठाउँमा अहिले कागती सार्नुपर्ने अवस्था भइसकेको छ। हिजो अस्ति स्याउ फलेको ठाउँमा अहिले चाहिँ सुन्तला सार्नुपर्ने अवस्था सिर्जना भइरहेको पाइन्छ प्रत्यक्ष रूपमा। हामी विश्वव्यापी नभनिकन एउटा चाहिँ जिल्लाव्यापी अथवा देशव्यापी रूपमा हेर्ने हो भने पनि हरेक वर्ष चाहिँ वनस्पतिहरूको चाहिँ के अरे जलवायु परिवर्तनको कारणले गर्दा माथि माथि सरेको चाहिँ प्रष्टसँग देख्न सकिन्छ। त्यसैले गर्दा चाहिँ अब यसलाई चाहिँ हामी त्यसलाई कम गर्ने उपाय अवलम्बन गर्दै अथवा त्यो जलवायु परिवर्तन सँगसँगै आफ्नो कृषिलाई पनि परिवर्तन गर्ने गरी हामीले काम गर्न सक्यौँ भने हाम्रो कृषि चाहिँ राम्रो हुन्छ। त्यसरी परिवर्तन हुने गरी काम गर्नुपर्छ। आफूलाई पनि परिवर्तन गरी सब मौसम परिवर्तन जसरी भइपर्छ त्यसरी कृषि कर्म पनि परिवर्तन गरेर लान सक्नुपर्छ। सकेसम्म कम चाहिँ हुने गरी चाहिँ का क्रियाकलापहरू सञ्चालन गर्नुपर्छ भनेर चाहिँ त्यही अनुसारको क्रियाकलापहरू गरिरहेका छ।
जस्तो तपाईँ तथ्याङ्क के होला यसमा, जलवायु परिवर्तनको कारणले गर्दा चाहिँ नेपालको विशेष त कृषिमा चाहिँ यो यो क्षेत्रमा चाहिँ यो यो प्रभाव देखिएको छ, यसमा कसरी रोकथाम गर्न सकिन्छ भनेर वातावरण विभागले त्यस्तो केही कामहरू गरिरहेछ अहिले?
त्यस्तो प्रष्ट रूपमा वातावरण विभाग एउटा मात्रै चाहिँ विभाग भएको, यसको चाहिँ जिल्लाका कुनै कार्यालयहरू नभएको हुनाले हामीले प्रष्ट रूपमा देशव्यापी रूपमा यो कार्यक्रम लिएर जान सकेको अवस्था छैन। तथापि के त भन्दाखेरि हरेक वर्ष जलवायु चाहिँ परिवर्तनको कारणले गर्दा वनस्पतिहरू प्राणीहरूमा चाहिँ करिब 8 मिटरको दरले माथि माथि सर्दै गएको छ भन्ने तथ्याङ्कहरू चाहिँ पाइन्छ। त्यही अनुसार त्यसैको रूपमा चाहिँ नेपाल पनि अछुतो छैन। त्यसैले मैले अघि नै भनिसकेँ, स्याउ फल्ने ठाउँ हिजो स्याउ फलेको ठाउँमा चाहिँ अहिले सुन्तला लगाउनु पर्ने स्थिति छ, तर यो सुन्तला लगाएको ठाउँमा कागती लगाउनु पर्ने स्थिति छ। त्यही कारणले त्यसैले त्यसलाई मिटिगेसन गर्नलाई अथवा त्यसलाई कमी गर्नलाई चाहिँ जलवायु अनुकूलनका क्रियाकलापहरू कामहरू गर्नुपर्छ। जस्तो अब के भन्छ पानीको सतह चाहिँ घट्दै गएको छ, हिउँको सतह घट्दै गएको छ। त्यो घट्दै नजानलाई अथवा पानीको सतह घट्दै नजानलाई त्यसलाई रोकथाम कम अथवा त्यसलाई रोक्नै त हामी सक्दैनौँ, त्यसलाई कम गर्नलाई विभिन्न जलवायु अनुकूलनका कामहरू गर्नुपर्छ। त्यही जलवायु अनुकूलनका कामहरू गर्ने सिलसिलामा वातावरण विभागले पनि 14वटा जिल्लामा चाहिँ के अरे जलवायु अनुकूलन गाउँ भनेर चाहिँ एउटा चाहिँ क्रियाकलाप सञ्चालन गरेको थियो। तर 14वटा जिल्ला भनेको 13वटा जिल्लामा मात्रै सञ्चालन भयो, एउटा जिल्लामा चाहिँ हामी सञ्चालन गर्न सकेनौँ, किनभने जिल्लामा निकाय छैन। अब जिल्ला कृषि विभाग कार्यालयसँग समन्वय गरेर गर्ने भन्दाखेरि जिल्ला कृषि विभाग कार्यालयले पनि त्यति साह्रै चाहिँ इनिसिएटिभ नलिएको हुनाले एउटा जिल्लामा चाहिँ हामीले काम गर्न सकिएन। अरू 13वटा जिल्लामा हामीले काम गऱ्यौँ, तर जति काम गऱ्यौँ त्यहाँको हामीले कस्तो प्रकारको भने जलवायुसँग अनुकूलन हुने गरी, जस्तो बर्सातको पानी सङ्कलन, बर्सातको पानी अहिले चाहिँ सङ्कलन नभइकन सोझै खोलामा जाने भइरहेछ। त्यसरी रेन वाटर हार्भेस्टिङ गर्ने पोखरीहरू, प्लास्टिक पन्डहरू अथवा सिमेन्टेड पोखरीहरू, अनि गोठ सुधार गरेर चाहिँ गुणस्तरीय मल बनाउने, नर्सरी स्थापना गर्ने, चाहिँ पानीका मुहान संरक्षण गर्ने होइन, त्यस्ता प्रकारका क्रियाकलापहरू सञ्चालन थिए। अनि सुधारिएको चुलो प्रयोग गर्ने, सुधारिएको चुलो प्रयोग गऱ्यो भने चाहिँ त्यहाँ चाहिँ दाउराको प्रयोग कम हुन्छ, जसले गर्दा वनस्पतिहरू चाहिँ नोक्सान कम हुन्छ, वनस्पति नोक्सान भएपछि पानी पर्छ। यस्तै चाहिँ सोलर वाटर पम्प, सोलर वाटर पम्पबाट चाहिँ वैकल्पिक चाहिँ ऊर्जा प्रयोग गरेर चाहिँ पानी खोलाबाट तान्ने जहाँ स्रोत छ, त्यस्ता प्रकारका कामहरू गर्न सक्यौँ सबै ठाउँमा भनेदेखि यो जलवायु मैले अहिले 8 मिटर भने 8 मिटरलाई घटाउन सकिन्छ र जलवायु पनि परिवर्तन हुँदैन।
जस्तो यो एउटा प्रभाव भयो होइन कृषिमा देखेका, यस्तै जलवायुबाट चाहिँ कृषिमा प्रत्यक्ष अरू त्यस्ता देखिने प्रभावहरू के के हुन् यसमा?
यो सबै हाम्रो कारणले नै गरेको हो। यो जलवायु परिवर्तन पनि मानव सृजित पनि छ, एउटा प्रकृतिसँग छ भने अर्को मानव सृजित पनि छ। मानव सृजित हामीले आफ्नै चाहिँ खेतीयोग्य भूमिहरूलाई कङ्क्रिटीकरण गरिरहेका छौँ होइन, प्लटिङ गरिरहेका छौँ, जग्गा बाँझो रहेका छौँ, रुख काटिरहेका छौँ, यो हामी सृजित पनि हो। त्यसलाई न्यून गर्दै जानुपर्छ। हो, कति पनि विकासका काम गर्दाखेरि केही न केही क्षति त हुन्छ, तर कमभन्दा कम क्षति हुने गरी चाहिँ विकासका कामहरू गर्नुपऱ्यो, तब मात्रै जलवायु परिवर्तनलाई चाहिँ केही हदसम्म कम गर्न सकिन्छ। अन्यथा जलवायु परिवर्तन झन् तीव्र गतिमा हुन्छ। तीव्र गतिमा हुनु भनेको हामीलाई नै असर गर्ने हो अल्टिमेटली।
जस्तो विश्वव्यापी रूपमा चाहिँ अन्य देशहरूमा चाहिँ जलवायु का कारणले गर्दा चाहिँ क्लाइमेट चेन्जकै कारणले गर्दा चाहिँ कृषिको क्षेत्रमा चाहिँ हानि गरेका त्यस्ता केही उदाहरणहरू तपाईँले केही त्यस्तो अध्ययन गर्नुभएको छ?
त्यस्तो अनुसन्धानैको रूपमा चाहिँ अध्ययन गरिएको छैन, तर नेपालकै विश्वकै हेर्नुपर्दा नेपालकै हामी चाहिँ हिमाल हेरौँ, पहाड हेरौँ, खेती पद्धति हेरौँ, यसबाट नै प्रष्ट भइसकेको छ। हामीले चाहिँ अन्य ठाउँमा हेर्नै पर्दैन, वातावरण चाहिँ परिवर्तनको कारणले गर्दा कसरी परिवर्तन भइरहेको छ, हाम्रा चाहिँ त्यहाँका वनस्पतिहरू र प्राणीहरूमा कसरी चाहिँ माथि माथि सर्ने काम भइरहेको छ, त्यसैबाट नै प्रष्ट हुन्छ। तर अनुसन्धानकै क्षेत्रमा चाहिँ हाम्रो वातावरण विभाग पनि भर्खर चाहिँ स्थापना भएको, अब यसले चाहिँ अनुसन्धानकै रूपमा चाहिँ त्यस्ता क्रियाकलापहरू गरि नसकेको अवस्था छ।
जस्तो ठ्याक्कै नेपालमा यहाँले भने जस्तै अब वातावरण विभाग चाहिँ भर्खरै छन्, अब त्यो पनि केन्द्रमा मात्रै छ होइन, तल्लो तहसम्म उसको सङ्गठन छैन, संरचनाहरू छैन। ठ्याक्कै वातावरणले गर्दा चाहिँ नेपालमा कृषिमा चाहिँ यसले यो अवस्थामा पुर्याएको छ, यसको जिडिपीमा यसले गर्दा यो प्रभाव पार्न सक्छ, आर्थिक रूपमा यसको यति क्षति छ भनेर त्यस्तो केही अध्ययन तथ्याङ्कहरू छैन अहिलेसम्म।
त्यस्तो तथ्याङ्क छैन,
गाह्रो छ त्यसो भन्नलाई।
त्यसो डाइरेक्ट भन्नलाई तथ्याङ्क त भन्न गाह्रो छ। तथापि के त भन्दाखेरि हामीले चाहिँ जस्तो यो भूकम्प पछाडि धेरै जसो जस्तो रामेछाप जिल्ला, ओखलढुङ्गा जस्ता जिल्लाहरूमा अब खानेपानीको पनि हाहाकार परेको छ। खानेपानीको ठाउँ ठाउँमा गाउँहरूमा खानेपानीको मूल सुकेर गाउँ खानेपानीको पनि हाहाकार छ। त्यसमा अहिले चाहिँ हामीले चाहिँ जुन सोलर वाटर पम्प चाहिँ स्थापना गऱ्यौँ, त्यो ठाउँमा जहाँ खानेपानीको हाहाकार थियो त्यहाँ अहिले खेत रोपे हेर्नुहोस्। भूकम्पपछि त्यहाँको खेत बाँझा थिए, त्यो बाँझो भएको खेत चाहिँ अहिले रोपियो त्यो सोलर वाटर पम्पले। यो चाहिँ के भने क्लाइमेट चेन्जलाई पनि मिटिगेसन गर्न सकिन्छ भन्ने कुरो चाहिँ एउटा ज्वलन्त उदाहरण हो। क्लाइमेट चेन्जलाई हामीले मिटिगेसन गर्न सकिन्छ। पहिला मूल थियो, पानी थियो, भूकम्पपछि मूल सुक्यो, पानी छैन, खानेपानी छैन। खानेपानी नभएको ठाउँमा हामीले चाहिँ अहिले सोलर वाटर पम्प राख्दा, यहीँ रामेछापमा सोलर वाटर पम्प त्यो गाउँमा राख्दाखेरि त्यो गाउँका केही, सबै ठाउँमा त सम्भव छैन, जहाँ सोलर वाटर पम्प राखियो त्यहाँ चाहिँ खेत रोपाइ भयो अहिले। भनेपछि त्यो एउटा चाहिँ क्लाइमेट चेन्जले चाहिँ लाई हामीले मिटिगेसन गरेको प्रमाण हो। यस्तै मिटिगेसन गरेको प्रमाण चाहिँ अब जस्तो ओखलढुङ्गामा पनि पानी कति पनि नभएको ठाउँहरू छ, त्यस्तै ठाउँ चाहिँ हाम्रो जिल्ला कृषि विभाग कार्यालय कृषि विकास समितिबाट छनौट भयो। त्यो ठाउँमा बर्सातको पानी सङ्कलन गरेर सबै खुसी छन्। त्यसका चाहिँ केही फोटोहरू चाहिँ मैले चाहिँ लिएको, सबै खुसी छन्, यति उनीहरू सन्तोष छन्। यो त चाहिँ हामीलाई चाहिँ वातावरण विभागले चाहिँ यो काम गरिदिएको, जिल्ला कृषि विकास कार्यालय मार्फत गरेको, हामीले जिल्ला कृषि विकास कार्यालयले यो काम गरिदिएको, यो काम नगरिदिएको भए त हामी त बसाइँ सराई गर्नुपर्ने स्थिति थियो। बसाइँ सराई गर्नुपर्ने स्थितिबाट केही हदसम्म बच्यो। तर हामीले त्यहाँ सोलर वाटर पम्प पनि राखेका थियौँ। सोलर वाटर पम्प उनीहरूको स्रोत जुटाउन सकेन, 40% कम्युनिटीले बेहोर्नु पर्ने, 40% बेहोर्न नसकेको हुनाले सोलर वाटर पम्प भएन। यो वर्ष स्थानीय जुन जनप्रतिनिधिहरू निर्वाचित भइसकेपछि स्थानीय जनप्रतिनिधिहरूबाट गाउँपालिकाबाट बजेट राखिदिएर भने फेरि 40% जुटाएर हामी त्यहाँ सोलर वाटर पम्प यो वर्ष राखिदिने प्रोग्राम छ। सोलर वाटर पम्प राखियो भने उनीहरूको जीवन चाहिँ सुरक्षित हुन्छ। क्लाइमेट चेन्जबाट जो उनीहरूको चाहिँ जलवायु परिवर्तनको कारणले गर्दा उनीहरूको जीवन जुन कठिन थियो त्यो कठिनलाई केही हदसम्म बचाउन सकिन्छ। त्यसले आन्तरिक बसाइसराईलाई पनि चाहिँ कम गर्न सक्छौँ हामीले।
तर जस्तो हामीले विश्वव्यापी उसलाई हेर्ने हो भने यो क्लाइमेट चेन्जले जुन ढङ्गले असरहरू गरिरहेछ नेपालमा चाहिँ अब ठ्याक्कै अब अरू जस्तो चाहिँ यसको तुरन्तै असर देखिँदैन, अलि बिस्तारै तर लामो समय पछाडि यसको जुन असरहरू देखिन्छ एकदमै यसको भयावह अवस्थाहरू पनि छन्, विश्वका त्यस्ता अध्ययनहरूले देखाएको अवस्था छ। नेपालमा चाहिँ अब यसको अध्ययन पनि भएको छैन, यसलाई तत्काल एक्सनमा गएर तुरन्त यसको समाधानकोतिर काम गर्नको लागि राज्यको पनि जति ध्यान जानुपर्ने हो, जति यसमा छलफल बहसहरू हुनुपर्ने हो त्यो हुँदैन। वर्षको एक दिन त्यो वातावरण दिवसको दिन बाहेक यसका अन्य गतिविधिहरू वर्ष दिनभरि देख्न पाइँदैन। अहिलेको अवस्था यही छ रियालिटी, होइन त?
त्यस्तो चाहिँ होइन, किनभने हामी वर्षभरि नै वातावरण दिवस मनाउने हो, एउटा चाहिँ एउटा दिन तोकेको मात्रै हो, संयुक्त राष्ट्रसङ्घले तोकेको। तर हाम्रा क्रियाकलाप सबै क्रियाकलापहरू वातावरणसँग सम्बन्धित छन्। जस्तो अब चाहिँ त्यो वातावरण दिवसमा चाहिँ जुन नारा हामीले तय गरेको, भनौँ न संयुक्त राष्ट्रसङ्घले तय गरेर चाहिँ विश्वव्यापी रूपमा गर्यो, चाहिँ प्रकृतिसँग मानव सम्बन्ध रहिरहोस् अनन्त भएर, प्रकृतिसँग मानवको सम्बन्ध हामीले टुटाउँदै ल्याएका छौँ, त्यसलाई वृद्धि गर्ने मनसायले त्यो नारा तय गरेको। प्रकृतिसँग हामी जब जति नजिकको सम्बन्ध गर्छौँ तब चाहिँ हाम्रो वातावरण चाहिँ संरक्षण गर्न सक्छौँ र जलवायु परिवर्तनको कारणले हुने, जलवायु परिवर्तन त हामी रोक्न सक्दैनौँ, जलवायु परिवर्तनको कारणले हुने चाहिँ मिटिगेसन मेजरहरू जुन त्यस्ता त्यसलाई चाहिँ हामी चाहिँ मेजर अपनाएर चाहिँ आफ्नो प्रणालीमा सुधार गरेर चाहिँ हामी हाम्रो अस्तित्वलाई संरक्षण गर्न सक्छौँ भनेर चाहिँ त्यो जुन गरिएको छ त्यही नारालाई लिएर देशभरि भनौँ न वर्षभरि नै विभिन्न क्रियाकलापहरू सञ्चालन हुन्छ।
सक्दैन।
जस्तो अहिले हाम्रो वातावरण विभागले विभिन्न ठाउँमा वायु प्रदूषण मापन केन्द्रहरू स्थापना 10 ठाउँमा चाहिँ स्थापना भइसक्यो। त्यो 10 ठाउँमा स्थापना भएको वायु प्रदूषण गुणस्तरले के भन्छ, यो वर्षको वायु प्रदूषण कस्तो छ र आगामी वर्ष कस्तो हुन्छ भन्ने कुरो त्यसले निरन्तर कन्टिन्युस मोनिटरिङ गर्छ, कन्टिन्युस त्यसले डाटाहरू दिन्छ। त्यो डाटाहरू चाहिँ हाम्रो pollution.gov.np मा हेर्न पनि सकिन्छ। ती डाटाहरूको माध्यमले हामी कुन स्थितिमा छौँ, हामी कसरी बाँचिरहेका छौँ भन्ने कुरो थाहा हुन्छ। अहिले चाहिँ अब काठमाडौँ र पोखरामा मात्रै हामीले राख्न सकेका छौँ 10वटा। अब बिस्तारै हामी चाहिँ यो देशभर 56 ठाउँमा चाहिँ राख्ने चाहिँ कार्यक्रम छ। 56 ठाउँमा राखिसकेपछि देशभरमा कुन ठाउँमा कस्तो प्रकारको चाहिँ वायु प्रदूषण भइरहेको छ, त्यो प्रदूषणलाई हामीले के गरेर चाहिँ घटाउन सकिन्छ सुझावसहित चाहिँ हामी दिन्छौँ। जो त्यो सुझाव दिएपछि के भन्दाखेरि अब हामी चाहिँ अब केन्द्रीय सरकारले मात्रै गर्ने होइन, स्थानीय सरकार स्थानीय निकायले त्यो के गरे चाहिँ वायु प्रदूषण घट्न सकिन्छ भन्ने हामीले जुन सूचना दिइसकेपछि त्यो सूचना अनुसारका क्रियाकलापहरू उहाँहरूले सञ्चालन गर्नुपर्छ। अन्यथा के भन्दाखेरि यो केन्द्रीय निकायमा भएको एउटा संरचनाले त्यो सम्भव छैन।
तर जस्तो ठिक छ, यो केन्द्रीय निकायमा एउटा संरचनाले मात्रै त्यो सम्भव पनि छैन। अब संहिताको मोडलमा गएको छ, सबै बजेट कार्यक्रमहरू सारा स्थानीय निकायमा पुगिसकेको अवस्था छ।
संहिताको मोडलमा गएको
तर मैले भन्न खोजेको वातावरण विभागले अहिले जे जति प्रयासहरू गरिरहेका छन्, यो जलवायु परिवर्तनका क्षेत्रमा काम गरिरहेका छन्, कि त्यो पर्याप्त हो अहिले?
पर्याप्त त कहिले पनि हुँदैन। तर पर्याप्त एउटा संरचनाले पर्याप्त कहिले पनि हुँदैन। जतिसुकै ठुलो संरचना गरे त्यस पर्याप्त हुँदैन, पर्याप्त हुँदैन। एउटा संरचनाले वातावरणको यति ठुलो इस्यु छ, तपाईँको उद्योग कल कारखाना, औद्योगिक प्रतिष्ठान, हस्पिटल जुनदेखि लिएर अब प्रदूषणका सम्पूर्ण निकायहरूमा मोनिटरिङ र तिनीहरूलाई दायरामा कानुनी दायरामा ल्याउने काम एउटा प्रमुख कार्य छ। त्यसको सँगसँगै वातावरण परिवर्तनबाट जुन क्लाइमेट चेन्जले गरेको असरलाई चाहिँ न्यूनीकरण गर्नुपर्ने पनि त्यत्तिकै दायित्व छ। त्यसैले हामीले सुझाव कार्यान्वयन गर्ने, नियमन गर्ने, कानुनी दायरामा ल्याउने, अब कानुनी दायरामा ल्याएन भने त दण्ड जरिमाना गर्ने, त्यस्ता प्रकारका काममा नै हाम्रो सीमित हुन्छ। यो चाहिँ प्रष्ट रूपमा चाहिँ हाम्रो क्लाइमेट चेन्ज इम्प्लिमेन्टेसन गर्ने चाहिँ निकाय भनेको स्थानीय तह नै हुन्छ। केन्द्रीय तहले इम्प्लिमेन्टेसन गर्न सक्दैन। केन्द्रीय तहले उनीहरूलाई गरेको परेको कठिनाइहरूलाई चाहिँ समाधान गरिदिने, टेक्निकल ब्याकस्टपिङ गर्ने र चाहिँ त्यो उनीहरूलाई चाहिँ अनुगमन गर्नलाई चाहिँ एउटा चाहिँ वातावरण क्रिएट गरिदिने, जसले गर्दा सहिले जसरी हाम्रो चाहिँ एयर क्वालिटी मोनिटरिङ स्टेसन स्थापना भयो, एयर क्वालिटी मोनिटरिङ स्थापना भयो, तर मोनिटरिङ स्थापना चाहिँ हामीले यो काम गर्नुपर्छ भनेर रिकमेन्डेसन गर्नु पऱ्यो, रिकमेन्डेसन काम चाहिँ उनीहरूले गरिदिनु पर्ने हुन्छ। त्यो सबै काम चाहिँ वातावरण विभाग एक्लैले गर्न सक्दैन। हामी त अन्तर्राष्ट्रिय ऐन नियम कानुनहरूलाई जुन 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 कतिपय सन्धि सम्झौता छन् तिनमा म्यान्डेटरी भएको हुनाले त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्नलाई चाहिँ एउटा विभाग स्थापना भएको त्यस्ता कामहरू गर्छ। त्यो पर्याप्त भन्ने कुरो कहिले पनि हुँदैन। पर्याप्त भयो भने त हामी चाहिँ त्यो त्यो पर्याप्त हुने बित्तिकै त हामी विकासमा अवरोध सिर्जना हुन्छ, त्यसरी पर्याप्त भन्ने कुरो हुँदैन। तर हामी निरन्तर यसलाई चाहिँ गरिरहेका छौँ, हाम्रो प्रयासले चाहिँ निरन्तर रूपमा यसलाई चाहिँ बढाइरहेका छौँ।
जस्तो हामीलाई यहाँ कृषि टेलिभिजनमा पनि आम किसानहरूले सम्पर्क गरेर चाहिँ यो वातावरणको अथवा यो जुन जलवायु परिवर्तनको कारणले चाहिँ यो क्षतिहरू हुनसक्छ, यसलाई समयमा सावधानी अपनायो भने योबाट चाहिँ यसरी बच्न सकिन्छ भनेर त्यस्ता केही निकायहरूले हाम्रो लागि काम गरिदिँदैन भनेर उहाँहरूले सोध्नुहुन्छ। के त्यो दायित्वभित्र वातावरण विभाग पर्छ कि पर्दैन किसानको त्यो दायित्वभित्र?
त्यो दायित्वभित्र पर्छ। त्यो दायित्वभित्र केन्द्रीय तहबाट चाहिँ स्थानीय तहलाई यो यो काम गर्नुपर्छ रिकमेन्डेसन गर्ने दायित्वभित्र पर्छ, तर इम्प्लिमेन्टेसन चाहिँ उनीहरूले गर्नुपर्छ।
तिनीहरूलाई पनि त इम्प्लिमेन्टेसन गराउनुको लागि पनि त त्यसका काम गर्ने निकायहरू अलिकति व्यापकता बनाउन सकियो अथवा तल्लो कुन सङ्गठनमा त्यहाँ भन्ने त्यसलाई भन्नु त पर्यो नि त।
व्यापकता अब तपाईँको किसानले गर्ने मात्रै होइन, अब हरेक नगरपालिकामा वातावरण हेर्ने इकाइ नै छुट्टै छ, इकाइ छुट्टै छ, वातावरण हेर्ने इकाइ, त्यसले कृषिसँग जोडेर हेरिरहेको हुन्छ।
किसानहरू आफैले के गर्ने? इकाइ छन्।
हामी त्यो जुन वातावरण हेर्ने इकाइ छ, त्यो वातावरण हेर्ने इकाइको प्रत्यक्ष संलग्नता हामीसँग हुन्छ फेरि। तर के त्यो वातावरण हेर्ने इकाइमा एउटा वातावरण निरीक्षकले त फेरि काम गर्न सक्दैन, उसले त्यही डेभलपमेन्टका क्रियाकलापलाई सहजतापूर्वक सञ्चालन पनि गर्नु पर्यो, त्यसमा कमभन्दा कम वातावरण क्षति होस् भनेर उसले त्यसरी हेरिरहेको हुन्छ। डेभलपमेन्टलाई रोक्न उसले खोज्ने होइन, डेभलपमेन्टलाई गर्ने, तर कमभन्दा कम वातावरणीय क्षति हुने गरी डेभलपमेन्ट। अब कृषिमा के प्रभाव भन्दाखेरि कृषिमा चाहिँ अझ हामी त वातावरण अझ त्यहाँसम्म त पुगेको छैनौँ। कृषिमा हामीले आफैले वातावरण बिगारिरहेका छौँ। जस्तो चाहिँ सिफारिस गरेभन्दा बढी अन्धाधुन्द रासायनिक मलको प्रयोग र रासायनिक विषादीको प्रयोग। विषादीको प्रयोगले त अल्टिमेटली कहाँ जान्छ? माटोमा जान्छ, माटोबाट नदीमा जान्छ, नदीका जीवाणुलाई पनि असर गर्छ, त्यो पनि त्यसलाई पनि हामी क्लाइमेट चेन्जसँग जोड्न सक्छौँ।
माटोमा जान्छ।
माटोका जीवाणुलाई मरिरहेको हुन्छ, विषले त ठुल्ठुला भीमकाय जीवाणु त मर्छ भने, जीव त मर्छ, विषले मर्छ भने त्यो जीवाणु त पक्कै मर्छ। हामीले विष छरेर असङ्ख्य जीवहरूलाई मारिरहेका छौँ। अब त्यसको अल्टिमेट प्रभाव त्यसलाई मार्दाखेरि पनि के त हामीले अहिले देखाउँदैनौँ, केही पनि देखिआउँदैन। हाम्रो खेती उत्पादन भयो, मक्ख पर्छौँ, तर त्यसले अल्टिमेटली वातावरण भनौँ न जलवायु परिवर्तनमा त्यसले पनि चाहिँ असर गरिरहेको हुन्छ, त्यस दीर्घकालीन असर गरिरहेको हुन्छ।
दीर्घकालीन त्यसको प्रभाव पार्छ।
त्यही कृषिमा पनि वातावरणको असरलाई न्यून गर्नलाई रासायनिक विषादीको प्रयोग गर्दै नगर्ने भन्छु म त। गर्नै परे पनि जैविक र वानस्पतिक विषादी मात्र प्रयोग गर्ने, अरू रासायनिक विषादी प्रयोग गर्दै नगर्ने। र त्यसो गर्न सक्यो भने हामीले जलवायु परिवर्तनको असरलाई न्यून गर्न सक्छौँ। हो, हामीले सानो कुरो छ, सानो कुरोलाई हामीले हेरेकै छैनौँ, ठुल्ठुलो कुरा मात्रै हेर्छौँ हामी। सानो कुरो हो नि त्यो त। रासायनिक मलखाद अत्यधिक मात्रामा पऱ्यो भने प्रयोग गर्दाखेरि हाम्रो माटोमा भएका सूक्ष्मजीवहरू सबै सकिन्छ।
फेरि यी कुरा सबले बुझेका नै छन्।
सब बुझेका छन्, बुझ्दा बुझ्दै पनि कार्यान्वयन गर्न चाहिँ
हेलचक्राई।
एउटा हेलचक्राइ, अर्को के त भन्दाखेरि त्यो बुझ्दाखेरि पनि जो चाहिँ कार्यान्वयन गर्ने निकाय त्यो त बढी बुझेको हुन्छ। जस्तो कुनै पनि उन्नत तरिकाले व्यावसायिक खेती गर्ने मान्छे त बुझेको छ, उसलाई छिटो धनी हुने प्रोसेस चाहिए। त्यो वातावरण परिवर्तन भनेको क्लाइमेट चेन्ज भनेको अब अहिले देखिँदैन, अब भोलि पर्सि देखा जाएगा भनेर चाहिँ ऊ त्यसरी लाग्छ। बुझेकाले बुझ पचाउँदाखेरि यो देशमा यसरी विकृति सिर्जना भएको छ, विश्वमै यो विकृति सिर्जना यसरी भएको
भनेपछि अब हामीले यसलाई अन्तमा यसरी बुझौँ, जलवायु परिवर्तन चाहिँ मानव हामी आफैले सिर्जित गरेको यो एउटा प्रभाव हो। यसलाई हामी आफैले चाह्यो भने न्यूनीकरण गर्न सक्छौँ, होइन, नियन्त्रण गर्न सक्छौँ र यो यसको प्रभावहरूलाई बिस्तारै कम गर्न सकिन्छ र स्वच्छ वातावरण हामी आफैले पनि यो तयार गर्न सकिन्छ। यसमा मानवको भूमिका सबभन्दा बढी छ।
सकिन्छ, सकिन्छ। जस्तो अब यो चाहिँ न्यूनीकरण हो, कन्ट्रोल होइन, न्यूनीकरण गर्न सकिन्छ।
कन्ट्रोल होइन, न्यूनीकरण।
न्यूनीकरण गर्ने भनेको अब त्यो विकासै नगर्ने होइन, हामीले कम क्षति गर्ने हो। जस्तो अब चाहिँ हामी सानसानो कुरा ध्यान दिँदैनौँ, खेतीपातीका सानसानो कुरा ध्यान दिँदैनौँ, त्यसले ठुल्ठुलो असर गरिरहेको हुन्छ।
हो
अब चाहिँ अहिले चाहिँ भन्यो भने तपाईँको तराईमा मेकानाइजेसन भयो, ट्र्याक्टरले खेत जोत्ने, ट्र्याक्टरले खेत जोत्दाखेरि त्यहाँ भएका सर्प सबै मर्छ, हेर्नुहोस्, ट्र्याक्टरले सबै काटिदिन्छ।
हो।
सर्प हो हामीलाई क्षति गर्छ, सर्प पनि चाहिने जीव त हो। अब सबै सर्प अहिले लोप भएर गइसक्यो। तराईमा जुन गोमन पाए सर्पको डर छ भनेर भने त अहिले तराईमा मानव अतिक्रमण भयो, जङ्गल सबै सकियो, सर्पहरू सकियो, वनस्पति सकियो, जीव जीवात्मा सकियो, तर तत्काललाई त मान्छेलाई फाइदा भयो।
मान्छे फाइदा भएको देखियो। दीर्घकालीनमा त्यसले के असर गरिरहेछ भन्ने कुरो चाहिँ ध्यान दिएको छैन। त्यसैले हामीले दीर्घकालीन चाहिँ संरक्षण हुने गरी चाहिँ जानुपर्ने हुन्छ। नेपालको कृषि हेर्ने हो भने नेपालको कृषि चाहिँ अब चाहिँ हामीले चाहिँ सामान्यतया चाहिँ व्यवसायीकरण, आधुनिकीकरण भएर भन्ने नाउँमा जुन अगाडि आइरहेछ, यसले पनि के त दीर्घकालीन रूपमा ठुलो प्रभाव गरिरहेछ। हामीले कम्पिटिसन, हामीले जुन नेपालको कृषिलाई जुन अब चाहिँ भारतमा पठाउने अथवा जापान पठाउने, अमेरिका पठाउने ठुल्ठुला कुराहरू चाहिँ हामीले हेरिरहेका छौँ, सपना ठुलो देखिरहेका छौँ।
सपना ठुलै देखेका छौँ।
भारत, अमेरिका, चीन कहीँ पठाउन पनि हाम्रो खानेकुरो खान लायक हुनु पऱ्यो नि, र हामीलाई पुगेपछि बाहिर पठाउने हो। हामी बाहिरबाट ल्याएको ल्याइ गर्ने, हामीले आफूले खान लायक उत्पादन गर्न सक्ने, अनि त्यसपछि बाहिर चाहिँ ठुल्ठुलो चाहिँ बाहिर निर्यात गर्ने, ठुल्ठुला कुराहरू मात्रै गर्ने। पहिला आफूलाई पुर्याउन, आयात प्रतिस्थापन गरौँ न, हामी बच्यो भने पुर्याउँला, आयात प्रतिस्थापन गरौँ, पहिला आफूलाई खान पुर्याउँ, त्यसपछि मात्रै अरू कुराहरू हुन्छन्।
त्यसपछि बच्यो भने पुर्याउँला।
पहिलो कुरो त्यो। दोस्रो कुरो चाहिँ हामी कुनै पनि प्रडक्ट विश्व बजारमा हामी कम्पिटिसनमा जान सक्दैनौँ रासायनिक तरिकाले उत्पादन भएको, गुणस्तर पुग्दैन।
र अहिलेको जुन गुणस्तर छ यो गुणस्तर पुग्दैन,
त्यसैले हाम्रो देशमा कतिपय चाहिँ थोरै एरियाहरूमा रासायनिक मल र विषादीको प्रयोग बढी भएको छ, त्यसलाई न्यूनीकरण गर्दै जाने। र हाम्रो देश इटसेल्फ चाहिँ अर्ग्यानिक हो, अर्ग्यानिक प्रडक्टलाई चाहिँ विस्तार गर्दै जाने हो भने त्यो प्रडक्टले अन्तर्राष्ट्रिय बजार पनि लिन सक्छ। हामीलाई खाएर बचेपछि, पहिला हामीलाई खानै पुगेको छैन, अनि हामीलाई खाएर बचेपछि अन्तर्राष्ट्रिय बजार लिन सकिन्छ। अहिले हामी चाहिँ ठुल्ठुला सपना देख्छौँ कि हाम्रा कालीमाटीको बजार अथवा बल्खु बजारमा धेरै फलाएर धेरै पठाउन सकियो भने पैसा धेरै कमाइन्छ भन्ने जस्तो। तर के भन्दाखेरि प्राङ्गारिकले रासायनिक जत्तिकै कम्पिटिसन गर्न सक्छ। प्राङ्गारिक दिगो हुन्छ, रासायनिक दिगो हुँदैन, तत्काल हुन्छ मात्र।
तत्काल हुन्छ।
तत्काल के त्यो प्राङ्गारिक जुन पहिलेदेखि बसिरहेको चिजलाई उपयोग गराइदिएर तत्काल भइदिएको मात्रै हो, तर त्यो तत्काल देखिएको मात्रै हो, त्यो देखिएको दीर्घकालीन हुन सक्दैन। त्यसैले हाम्रो देशको कुनै पनि अन्तर्राष्ट्रिय निर्यातयोग्य वस्तु उत्पादन गर्ने हो भने प्राङ्गारिकमा जानै पर्छ र दिगो कृषिमा अवलम्बन गर्ने भने प्राङ्गारिकमा जानै पर्छ। रासायनिकमा जाने भनेको अहिले तत्काल त फाइदा देखाउला, दीर्घकालमा हामीले त्यो जमिन हाम्रा चाहिँ सन्ततिलाई दिन पनि सक्दैनौँ, त्यो जमिनबाट दिगो कृषि उत्पादन पनि हुन सक्दैन।
हस्त, आजको लगभग हाम्रो समय पनि सकिसकेको छ। हामी आशा गरौँ नेपालको कृषि अहिले एउटा व्यावसायिकरणको नाउँमा जुन ढङ्गले अगाडि बढ्दैछ यसलाई पनि अलिकति व्यवस्थापन गर्दै अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। किनभने खालि क्वान्टिटीको मात्रै कुरा गर्ने हो कि क्वालिटीमा नि ध्यान दिने हो भन्ने कुराहरू पछिल्लो समयले बहसमा पनि आइरहेको छ। र विशेष त आज मैले यहाँसँग जोड्न खोजेको विषयवस्तुहरू यो विशेष त क्लाइमेट चेन्ज, जुन हामी जलवायु परिवर्तनले गर्दा कृषिमा कसरी काम गर्न सकिन्छ भन्ने क्षेत्रमा आज हामीले कुराकानी गरौँ र जुन वातावरण विभागले आफ्नो ठाउँबाट सके जति जुन भूमिकाहरू निर्वाह गरिरहेछ यसमा अझ प्रभावकारी भूमिका देखियोस् भन्ने हाम्रो शुभेच्छा शुभकामना पनि। यहाँले जुन आज आफ्नो महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धन्यवाद।
धन्यवाद। यहाँको टेलिभिजनबाट जुन अब वातावरण संरक्षण गर्ने भन्ने कुरो चाहिँ ठुलो र जटिल कम्प्लिकेटेड क्रस कटिङ इस्यु छ, यो इस्युलाई उजागर गर्न चाहिँ मद्दत गर्नु। कृषि वातावरण संरक्षण गर्नमा महत्त्वपूर्ण भाग हो। अब सानो इकाइ प्राङ्गारिकबाट चाहिँ मात्र पनि वातावरण संरक्षणमा अथवा जलवायु परिवर्तनलाई न्यूनीकरण गर्न सकिन्छ।
सकिन्छ।
यसको सन्देश चाहिँ देशभर दिँदाखेरि चाहिँ दिन सकियो भने चाहिँ यसले अवश्य पनि वातावरण संरक्षण पनि सानो भने टेवा पुर्याउन सक्छ भन्ने लाग्छ।
धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको हाम्रो समय यहीँ सकिन्छ। हामी भोलि पनि फेरि कृषिका नयाँ विषयवस्तुसँग केन्द्रित रहेर कुराकानी गर्ने नै छौँ। आजलाई भने म पवन श्रेष्ठलाई बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।